सशक्त प्रतिरोध गरिरहेको छौँ, यसको विकल्पै छैन। यो केबल कार खारेज अहिले भइरहेकै शासन उपनिवेश हो कि भन्ने कुरा पनि व्याख्या हुन सक्छ।
हुन्छ।
सङ्घीयता के को लागि चाहिने भन्दाखेरि नेपालको डाइभर्सिटी म्यानेजमेन्ट गर्नको लागि चाहिन्छ।
हो।
त्यो नामाकरण यहाँको चाहिँ संविधान सभाले नामाकरण गर्ने जिम्मेवारी थियो, त्यो दायित्व राजनीतिक दलहरूले उचित तरिकाले वहन गर्न सकेन र कर्णालीदेखि यहाँसम्म ल्याउँदाखेरि पुरै लाइन लाएर गण्डकी, कर्णाली, बागमती होइन एउटै धर्म संस्कृतिको बिम्बहरू चाहिँ स्थापित गर्दै गोत्रीय नाम राखियो। सातै प्रदेशमा यो आन्दोलन जाने गरी हामी चाहिँ तेस्रो जनआन्दोलनको जगको रूपमा चाहिँ हामी लान्छौँ। त्यो प्रारम्भ भयो, हामी यही मंसिर 2 गते हामी यसको डिक्लेयर गर्दैछौँ। यहाँ अहिले भएका दलहरू समाप्त भएर नयाँ तरिकाले चाहिँ त्यहाँ राजनीतिक कोर्स चाहिँ चेन्ज हुन जान्छ।
अच्छा।
त्यो लाइनमा समेत पनि यो मुभमेन्ट चाहिँ अगाडि बढ्छ। यो चाहिँ फन्डामेन्टल राइट र मानव अधिकारको हिसाबले पनि इन्टरनेसनल चाहिँ ह्युमन राइट र युएनको डिफ्रेन्ट चार्टर्सहरूले पनि यसलाई चाहिँ रिकगनाइज गर्ने भएको हुँदाखेरि यसमा चाहिँ यो हामीले चाहिँ सशक्त प्रतिरोध गरिरहेको छौँ। यसको विकल्पै छैन। यो केबल कार खारेजीको विकल्पै छैन।
यो खारेजको विकल्प छैन। र अर्को कुरा चाहिँ मैले तपाईँलाई यसमा जोड्न खोजेँ, जुन तपाईँले अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको कुरा गर्नुभयो, यो आदिवासीहरूको जनजातिहरूको जुन खालको सांस्कृतिक मानव अधिकारको कुरा छ, यो चाहिँ मानव अधिकार त यसै हकिन्छ, त्यसमाथि पनि जुन एउटा आस्थामाथिको जुन प्रहार र त्यहाँको जनतामाथिको जुन खालको चाहिँ खालको आतङ्क, जुन खालको दमन छ, यो त यो कल्चरल जेनोसाइड अथवा यो सांस्कृतिक जनसंहार नै देखिन्छ होइन।
हजुर,
यो विषयमा त अन्तर्राष्ट्रिय कानुनहरूले पनि बोल्छ नि त यो कुरामा। यसमा चाहिँ तपाईँहरूको पक्षबाट के के छ, यसमा के सोच्नु भएको छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने यो मुद्दालाई के?
होइन, हामीले मल्टी पर्सपेक्टिभबाट नै लडिरहेका छौँ अहिले। र यो लडाइँ हामीले सम्झ्यौँ भन्यौँ, लडाइँमा परिभाषित गऱ्यौँ भने हामी यो लडाइँ जित्छौँ होइन, हामीले जितिसकेका छौँ। अहिले जबरजस्ती के भइहाल्छ कि भनेर लागेका हुन्छन् तीहरू।
अब यो के भइहालेको छ भन्ने कुरासँग मैले तपाईँलाई कोशी आन्दोलनसँग जोड्न चाहन्छु थोरै।
अब
किन भन्दाखेरि अब एउटै भूगोलको आन्दोलन, केन्द्रमा सारमा पहिचानको आन्दोलन, सांस्कृतिक र हाम्रो भूमिसँगको आन्दोलन, यो cable car no cable car र उता चाहिँ नो कोशी भनेर कोशी नाम खारेजको आन्दोलन त्यो निरन्तर भइरहेको छ, तपाईँकै नेतृत्वमा छ।
हजुर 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 हजुर,
अब यो राज्यले चाहिँ कतै यो मुकुमलुङमाथि जुन खालको दमन गरिरहेको छ नि त्यो आन्दोलन, मुकुमलुङको आन्दोलन विद्रोहलाई दमन गर्न सक्यो, यसलाई दबाउन सक्यो भने यसको मनोवैज्ञानिक रूपमा असर चाहिँ कोशी विरुद्धको सङ्घर्षमा पर्छ है। किनभने उही आदिवासी, उही प्रायः चाहिँ सङ्घर्षमा रहेका जनजातिहरू नै छन् भन्नुभएको हुनाले चाहिँ यसलाई हानेर यो आन्दोलन जसरी हुन्छ चाहिँ यो केबुल कार बनाइ छोड्ने र त्यसको प्रभाव चाहिँ उता कोशीतिर लगेर कोशी आन्दोलन पनि निस्तेज पार्ने भन्ने खालको राज्यको डिजाइन हो भन्ने लाग्दैन तपाईँलाई?
म अघिकोमा नि अलिकति जोड्छु। हामी मल्टी पर्सपेक्टिभबाट लडिरहेछौँ, मैले अघि जुन भनिहालेँ होइन। अहिले हामी चाहिँ लड्दाखेरि तपाईँले इन्टरनेसनल लिगल पर्सपेक्टिभहरूमा हामी कसरी हाम्रो इस्युलाई लाने भन्ने त्यसमा पनि लडिरहेछौँ। त्यसैले हामी अन्तर्राष्ट्रिय रूपमा यो कुरा उठ्छ, उठ्दैछ।
अच्छा।
नेसनल्ली पनि हामी चाहिँ राज्यको सबै पक्षमा तपाईँको पार्लियामेन्ट लेभलहरूमा पनि उठाउनेमा विभिन्न प्रदेशमा पनि उठिरहेछ, यहाँ पनि उठिरहेछ होइन। र यहाँको चाहिँ हामी ह्युमन राइट्स कमिसनदेखि अरू सबैसँग यो कुराहरू गरि नै रहेका छौँ र पोलिटिकल पर्सपेक्टिभबाट पनि यसमा लडिरहेको छौँ। र अर्को चाहिँ फिल्डमा लड्ने कुरामा पनि हामी लडिरहेका छौँ। फिल्डमा पनि हामी त्यो चाहिँ यो यसो एकछिन त्यो एकछिनको लागि आउँछन्, हारेर लड्छन्, अब त्यो एक दुई दिन एक गर्छन् अनि छोडेर हिँड्छन्, त्यतिखेर बनिहाल्छ। यो सोच त्यागेर हिँडै हुन्छ, फर्कै हुन्छ। म चाहिँ विनम्र आग्रह गर्दछु चन्द्र ढकालजी, उहाँको कम्पनी, नेपाल सरकार, सेक्युरिटी, यो चाहिँ एक दिन लड्छन् अनि त्यहाँबाट दुई चार दिन पछाडि थाकेर घर घरमा जान्छन् अनि सकिजान्छ नि, यति नै उनीहरू लड्ने भन्ने मनोविज्ञान छ अहिले। त्यो चाहिँ म त्यसैले हामी त्यो तपाईँको चाहिँ माइनस चाहिँ 0 डिग्री उसमा पनि हामी सशक्त रूपमा लड्न तयारी भएर चाहिँ हामी त सङ्गठित छौँ। हामी त काठमाडौँदेखि मुकुमलुङको चुचुरोसम्म लड्न चाहिँ हामी तयारी, हाम्रो त्यो त जनशक्ति पनि तयारी छ।
अच्छा।
त्यसैले हामी यसमा दुई मात्रै छैन, जित्छौँ होइन। अब तपाईँले यहाँसम्म जुन त्यसलाई जितेपछि हामी कोशी नाम खारेजीको आन्दोलनलाई पनि निस्तेज गर्न सकिन्छ भन्ने त्यो मनोविज्ञान हुनसक्छ। कोशी नाम खारेजी बढी पोलिटिकल हो होइन एजेन्डा, तर यो चाहिँ पोलिटिसाइज गर्यो।
होइन, पोलिटिसाइज गरियो, यो सांस्कृतिक कुरा हो होइन, मुन्दुमी स्थलको कुरा हो र धार्मिक अतिक्रमणको कुरा हो। यो चाहिँ यो देशमा 250 वर्षसम्मको लगभग हिस्ट्रीमा नेपालमा होल नेपाललाई यो चाहिँ एउटै धर्म, एउटै भाषा, एउटै जातिको वान नेसन स्टेट बनाउने र अरू भएका मल्टिनेसनहरूलाई चाहिँ कम्प्लिटली इरेज गर्ने, historically, भाषिक रूपमा, सांस्कृतिक रूपमा सबैलाई इरेज बनाएर एलिमिनेट गर्ने, सबैलाई चाहिँ यो सेपरेट सब एभ्रिथिङ सिद्ध्याउने होइन।
Erase, yes, exactly. एलिमिनेटै गर्ने।
अनि उसको के हो थाहा छैन, तर म यही हो भन्ने गरी चाहिँ यो देशको शासक जाति र वर्गको भाषा, भेष होइन, भूषा, धर्म, संस्कार, संस्कृति यही हो जय हो भन्ने गरी बनाउने चाहिँ प्रयास जुन भएको थियो, त्यसको निरन्तरता हो यो चाहिँ होइन। त्यसको निरन्तरता भएको हुँदाखेरि
यो आन्तरिक उपनिवेशवादको ज्वलन्त उदाहरण हो यो, होइन?
यो त अब यसलाई कसैले आन्तरिक भन्छन्, म त साह्रै आन्तरिक पनि भन्दैन, यो दुइटै मिक्स हो, यो आन्तरिक पनि हो, यो चाहिँ नन आन्तरिक पनि हो।
मिक्स नन आन्तरिक पनि हो।
किनभने यसको प्रारम्भ बिन्दु चाहिँ आन्तरिकबाट मात्रै सुरुवात हुँदैन, यसको हिस्ट्री यसको हेर्दाखेरि।
अच्छा, हो हो,
त्यसैले चाहिँ यो उपनिवेश अब नेपाल अहिलेसम्म उपनिवेश भएको छैन भनेर ठुलो गर्वको साथ कुरा गर्छौँ, यसको पनि रिडिफाइन हुन सक्छ, न्यू उसमा चाहिँ डिफाइन हुन सक्छ।
औ
अहिले भइरहेकै शासन उपनिवेश हो कि भन्ने कुरा पनि व्याख्या हुन सक्छ क्या।
हो हो,
त्यसैले यो नयाँ डिस्कोर्स अब एक दिन आउँछ। त्यो चाहिँ अहिलेको यो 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 उपनिवेश जुन अतिक्रमण छ, यो अतिक्रमणको चाहिँ निरन्तरता पोलिटिक्ससँग जोडिएको हुँदाखेरि, यहाँको राज्य सत्ताको लामो निरन्तरतासँग जोडिएको हुँदाखेरि यो पोलिटिकल रूपमा पनि जोडिएको छ र अहिलेका दलहरूले, शासक सत्ताहरूले त्यसरी जोडेको हुँदाखेरि यो चाहिँ पोलिटिकल नेचरमा समेत अहिले पुगिसक्यो होइन। यो उसको चाहिँ मुकुमलुङको आन्दोलन। अब जहाँसम्म कोशी नाम खारेजीको त कम्प्लिटली दलहरूले नै अहिलेको चाहिँ अथवा राज्य सत्ताले मा डोमिनेन्ट ग्रुपहरूले निर्धारण गर्ने भएकोले त्यसमा चाहिँ यो कम्प्लिटली पोलिटिकल देखिन्छ। यसमा के हो भन्दाखेरि उनीहरूले निर्धारण गर्दाखेरि त्यहाँ उठेको आन्दोलन, त्यहाँ रहेको चाहिँ भौगोलिक त्यो भूगोलको इतिहास, त्यहाँको सभ्यता, त्यहाँको जनता र त्यहाँको जनताले चाहिँ ओनरसिप लिने होइन, नामाकरणको विषय हो त्यो चाहिँ होइन। किनभने त्यो सङ्घीयता निर्माणको प्रोसेसको आन्दोलन हो त्यो चाहिँ। सङ्घीयता निर्माण के को लागि भयो? 10 वर्ष जनयुद्धमा देखि पछाडि मधेस आन्दोलनदेखि आदिवासी जनजाति आन्दोलन, लिम्बुवान आन्दोलन होइन, थरोट आन्दोलनले के एउटा कुरा ल्यायो भन्दाखेरि सङ्घीयता नेपालमा चाहिन्छ भनेर आयो।
चाहिन्छ।
सङ्घीयता के को लागि चाहिने भन्दाखेरि नेपालको डाइभर्सिटी म्यानेजमेन्ट गर्नको लागि चाहिन्छ होइन। यहाँको डाइभर्सिटी, भूगोलको डाइभर्सिटी छ, सोसियो कल्चरल डाइभर्सिटी छ, लिङ्गुअल डाइभर्सिटी छ होइन। यो डाइभर्सिटीहरूलाई म्यानेज गर्नको लागि चाहिँ जुन सङ्घीयता ल्याइयो त्यो सङ्घीयताको प्रारम्भ कहाँबाट हुन्थ्यो भन्दाखेरि चाहिँ नामाकरणबाट हुन्थ्यो होइन।
एक्ज्याक्ट, हो हो हो,
नामाकरणबाट गरिन्थ्यो। त्यो नामाकरण यहाँको चाहिँ संविधान सभाले नामाकरण गर्ने जिम्मेवारी थियो। त्यो दायित्व राजनीतिक दलहरूले सक्रिय रूपमा उचित तरिकाले वहन गर्न सकेन। त्यसलाई प्रदेशमा लगे, प्रदेशमा लगेर कर्णालीदेखि यहाँसम्म ल्याउँदाखेरि पुरै लाइन लाएर एक जातीय र एक चाहिँ शासकहरूको एक वर्गीय चिन्तन होइन, जो चाहिँ हुने खाने अनि उनीहरूकै त्यो जात र वर्गको चिन्तन मननमा चाहिँ गण्डकी, कर्णाली, बागमती होइन, एउटै धर्म संस्कृतिको बिम्बहरू चाहिँ स्थापित गर्दै ल्याइयो एउटा रिफ्लेक्सन हो, त्यो रिफ्लेक्सन हो कम्प्लिटली।
त्यो जात व्यवस्थाकै केन्द्रबाट
अनि त्यसरी आइसकेपछि त्यसको निरन्तरता आउँदाखेरि मधेसमा एउटा सकेन होइन। मधेसमा पनि अनेक तिग्रम भएर बल्ल बल्ल मधेस पास भयो होइन, जो एउटा ठुलो मुभमेन्टले स्थापित गरेको।
हो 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 हो,
र लिम्बुवानको र अहिलेको चाहिँ किराँतको आन्दोलन उठेको ठाउँ अहिलेको चाहिँ जसमा कोचिला होइन, शेर्पालुङ लगायत थुप्रै चाहिँ अरू त्यहाँका चाहिँ भूगोलसँग जोडिएका पहिचानहरू पनि छन्, जो स्वायत्ततासँग जोडिएला, प्रदेशको कम्प्लिट प्रदेश निर्माणसँग जोडिएला होइन, त्यो कुराहरूलाई पनि पुरै अन्त्य गर्ने गरी होइन, हिसाब किताबको गणना जोड घटाउलाई राखेर 2/3 अथवा चाहिँ बहुमतको नाममा चाहिँ जुन कोशी धेरै प्रकारले तपाईँको संवैधानिक हिसाबले, कानुनी हिसाबले, लोकतान्त्रिक प्रक्रियाको हिसाबले होइन, संसदीय प्रणालीको हिसाबले गलत तरिकाले चाहिँ त्यो नामाकरण गरेर गोत्रीय नाम राखियो। त्यो चाहिँ एक प्रकार भन्ने हो भने चाहिँ राष्ट्रिय नाम पनि होइन, त्यो अराष्ट्रिय पनि हो होइन। र त्यो नामलाई राख्नु चाहिँ त्यो प्रदेश नम्बर 1 लाई सधैँ अशान्त बनाउने काम भयो।
हो।
त्यसले गर्दा गरेको थियो के को लागि भन्दाखेरि यहाँको चाहिँ एकल जातीय शासक र वर्गहरूले आफ्नो पहिचानलाई स्थापित गर्न र अरूकोलाई अन्त्य गर्नलाई गरेको हो होइन।
त्यो पनि तपाईँले भन्नुभएको छ गोत्रीय मनोविज्ञानमा।
त्यही हो, त्यही हो। तपाईँको अहिले तर त्यो कसले गर्यो भन्दाखेरि चाहिँ हिजो पञ्चकारले गर्दाखेरि बरु अलि सुहाउँथ्यो होला, राणाहरूले अलि सुहाउँथ्यो होला। अहिलेका चाहिँ देशको वैज्ञानिक हौँ भन्ने कम्युनिस्ट शासकहरूले होइन, तपाईँको चाहिँ लोकतान्त्रिक समाजवादको व्याख्या गर्ने काङ्ग्रेस बीपीले व्याख्या गरेको अनुसारको चाहिँ अहिलेका चाहिँ हामी 21औं शताब्दीका चाहिँ नयाँ कम्युनिस्ट हौँ भन्नेहरूले होइन, यहाँको चाहिँ नयाँ चाहिँ तरिकाले गर्ने चाहिँ डेमोक्रेटिक हौँ भन्नेहरूले चाहिँ मिले मतमा चाहिँ अरूप्रति, अरूको एक्जिस्टेन्स र अस्तित्वप्रति समाप्त गर्ने दृष्टिकोण विचारसहित त्यो अभ्यास गरे र जुन कुरा प्रदेश नम्बर 1 का जनताले स्वीकारेन।
हो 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 हो। अँ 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 स्वीकार्य
होल नेपालमा, कम्प्लिट नेपालमा तपाईँको चाहिँ 7 प्रदेशमध्ये मधेस बाहेक 6वटा प्रदेशमा सुनसान नामाकरण भयो होइन, सुनसान भयो नामाकरण होइन।
हो हो हो। अँ सुनसान एकदम सुनसानै हो।
तर त्यो सुनसानको निरन्तरता प्रदेश 1ले किन पाएन? यो सिरियस क्वेसन हो।
हो।
र अहिले जुन चाहिँ दलहरूले यो रेला गरिराखेका छन्, अहिले रेला गरिरहेका छन्, यो के अरे आन्दोलनलाई सम्बोधन नगरेर यसको चाहिँ विकसित रूप चाहिँ यो दलहरूलाई समाप्त पारेर त्यहाँ चाहिँ नयाँ अहिले भएका दलहरू समाप्त भएर नयाँ तरिकाले चाहिँ त्यहाँ राजनीतिक कोर्स चाहिँ चेन्ज जान्छ।
अच्छा। अँ
त्यो लाइनमा समेत पनि यो मुभमेन्ट चाहिँ अगाडि बढ्छ। त्यसैले चाहिँ हामी त्यसमा विश्वस्त छ, हामी लडिरहेका छौँ। र अहिले मंसिर 2 देखि हामी चाहिँ नयाँ चरणको कार्यक्रम चाहिँ अब लगिरहेका छौँ।
भनेपछि सारमा यो मुकुम्लुङ आन्दोलन चाहिँ त्यो मुकुम्लुङलाई हिजोकै अवस्था मुकुम्लुङ नबनाएसम्म त्यो कुनै पनि हालतमा आन्दोलन प्रतिरोध रोकिने छैन भन्ने कुरा आयो एउटा। र कोशी जुन नाम छ त्यसको खारेजी गरेर त्यहाँको जनताको भावना अनुसारको नामाकरण र सङ्घीयता अभ्यास नभएसम्म कोशी आन्दोलन चाहिँ रोकिने छैन भन्ने सार हो नि त यो दुईटा।
कोशी नाम खारेजीको आन्दोलन, कोशी नाम खारेजीकोसँग त्यहाँ अब अरू सवाल पनि जोडिएर आउँछ, जहाँ कि जस्तो त्यहाँको स्वायत्तताको कुराहरू छन् होइन, त्यहाँको के अरे धेरै त्यहाँको चाहिँ सानो सानो पपुलेसनमा भूगोल सहितको विथ टेरिटोरी होइन, त्यहाँ उनीहरूको भाषा छ, संस्कृति छ, संस्कार। उदाहरणको लागि धिमालको कुरा गरौँ, लेप्चाको कुरा गरौँ होइन, याम्फूको कुरा गरौँ, उहाँको अटोनोमस टेरिटोरियल त्यो शासनहरू हामीले निर्माण गरेपछि त्यहाँ बल्ल उसको संस्कृति होइन, भाषा, उसको लिपि बच्ने कुरा हुन्छ होइन। अनि अरू सबै इम्पोज गरिदिएर उसको बच्दैन नि। अनि नेपाल चाहिँ बहुजातीय भनेर संविधानमा उल्लेख गर्ने, बहुसांस्कृतिक भनेर उल्लेख गर्ने, अनि भाषा र संस्कृति एउटै लाग्ने, यो उल्टो कामलाई सच्याउने गरी पनि यो आन्दोलनले उठाउँछ होइन।
लाग्ने।
नामाकरण मात्र होइन होइन, नामाकरण त्यहाँको उल्लेख भएको होइन, ऐतिहासिक रूपमा त्यहाँ चाहिँ हिजो इतिहासले भेरिफाई गरेको होइन, लिम्बुवानको छ, माझ किराँतको छ, वल्लो किराँतको, तिनीहरू लगायतको नामहरू जुन अघि कोचिला शेर्पालुङको कुरा कति मिल्छ होइन, त्यो कुराहरूलाई रिफ्लेक्सन गरेर सबैले अनरसिप लिन सक्ने गरी नामाकरण, पुनर्नामाकरणको विषय हो हाम्रो होइन। र अब चाहिँ त्यहाँ प्रतिनिधित्व र शासनको सेल्फ गभर्नेन्सको हिसाबले पनि होइन, त्यहाँ गएको राजवंशीहरूको को क्षेत्रभित्र रहेका होइन सन्थालहरू अरू हुनुहुन्छ होइन, थारूको एउटा ठुलो एरिया छ भनेपछि यो सबै कुराहरूलाई कसरी म्यानेज गर्ने? खालि यो सो कल्ड एडमिनिस्ट्रेटिभ डिभिजनले हुँदैन क्या।
हुँदैन। हो हो
अहिलेको सो कल्ड एडमिनिस्ट्रेटिभ डिभिजनलाई विकास भनेर लाने, त्यसमा चाहिँ सो कल्ड विकासको नाममा चाहिँ जबरजस्ती के अरे सबै त्यो त्यहाँको सांस्कृतिक स्थलहरू भत्काएर बाटो खन्ने, अनि त्यहाँ त्यो भत्काएर चाहिँ त्यो सबै के अरे त्यहाँको इन्डिजिनियस राइट्सहरू हनन गरेर चाहिँ के अरे हाइड्रो पावरको कम्पनीले व्यापारको लागि गर्ने, यो खालको सबै प्रवृत्तिहरूलाई यो मुकुम्लुङको आन्दोलनले च्यालेन्ज गर्ने गरी यसको चाहिँ प्रारम्भ भएको छ होइन। र नामाकरणको विषय चाहिँ अब यो प्रदेश नम्बर 1 को पुनर्नामाकरणको विषय टाइमली नसच्याउने हो भने यो प्रदेश 1 मा मात्रै रहँदैन। हामी अब यसलाई तेस्रो जनआन्दोलनको रूपमा हैन, यो कोशी नामाकरण भएको प्रदेश नम्बर 1 हैन, त्यहाँदेखि सुरुवात भएर यो सातै प्रदेशमा हैन, सातै प्रदेशमा मधेसमा पनि अब सच्याउनु पर्ने कति कुराहरू छन् भन्यो भने सातै प्रदेशमा यो आन्दोलन जाने गरी हामी चाहिँ तेस्रो जनआन्दोलनको जगको रूपमा चाहिँ हामी लान्छौँ। तेस्रो जनआन्दोलन के को हिसाबले भने चाहिँ तपाईँको यो प्रारम्भ भयो। हामी यही मंसिर 2 गते हामी यसको डिक्लेयर गर्दैछौँ एक तरिकाले। त्यहाँदेखि किन यो प्रारम्भ भयो भन्दाखेरि चाहिँ हिजो अहिलेसम्मको पहिलो दोस्रो जनआन्दोलनहरूले के गर्यो भन्दाखेरि गणतन्त्रसम्म आयो हैन, पञ्चायत गयो हैन, सङ्घीयता पनि आयो, तर यो सबै आउँदा सबैमा पनि के कुरा अन्त्य भएन भन्दाखेरि यहाँ चाहिँ यहाँको देशको एकल जातीय शासन हैन, एकल वर्गी त्यो एकल जातीयको उच्च वर्गको मात्र हैन र एकल चाहिँ लिङ्गको मात्र चाहिँ जुन शासन पद्धतिमा वर्चस्व रह्यो, बाँकी सबै जाति वर्ग समुदाय हैन, अनि तपाईँको चाहिँ मजदुर किसान हैन, सुकुम्बासी कसको चाहिँ मुक्ति भयो? छैन। मान्छे फेरियो, बोतल फेरियो त रक्सी त त्यही छ त। बोतलको स्वरूप चाहिँ कोही बेला चाहिँ लाम्चो बनायो, कोही बेला डल्लो बनायो सिक्किमेको जस्तो हैन, कोही बेला चाहिँ यता कुनै के जाति नाम दियो, तर रक्सी त्यही भयो। भनेको काम गर्ने त्यही के अरे एकल जातीय शासन पद्धति चाहिँ अन्त्य नभएको, त्यसलाई अन्त्य गर्न आवश्यक छ। त्यसलाई अन्त्य गरेपछि बल्ल नेपालमा चाहिँ खास चाहिँ समानता हैन, सह अस्तित्व र सबैले अपनत्व, मेरो नेपाल हैन, मेरो प्रदेश नम्बर 1 अथवा मेरो यो प्रदेश, मेरो यो भूगोल, मेरो देश भन्ने कुरा चाहिँ फिलिङ्स हुन्छ। अब अहिले त्यो कुरा नभएको हुनाले हामीले नेपाललाई पर्फेक्ट नेपाल बनाउनको लागि अब प्रदेश 1 को आन्दोलनले एउटा चाहिँ बिउको रूपमा चाहिँ काम गरेको छ र त्यसको चाहिँ हामी निरन्तरता दिन्छौँ। त्यो मंसिर 2 देखि हाम्रो चाहिँ कोशी नाम खारेजीको त्यो दिन विशाल जनप्रदर्शनसहित हामी नयाँ चरणको विराटनगरमा घोषणा गर्दैछौँ र त्यसमा हामीले चाहिँ अहिले सत्ता बाहिर रहेका सबै तहका नेतृत्वहरू पनि जाँदै हुनुहुन्छ र त्यसबाट चाहिँ हामीले सशक्त कार्यक्रमहरू यो वंशगद्दार 82 सांसदहरूलाई चाहिँ बहिष्कारको विषय तीव्रता बनाउनेदेखि लिएर कोशी नाम लेखिएका सबै उनीहरूलाई चाहिँ प्रदेश प्रदेशव्यापी रूपमा चाहिँ यसलाई इरेज गर्ने र सिद्ध्याउने हैन लगायतका चाहिँ हाम्रो चाहिँ सशक्त कार्यक्रमहरू घोषणा हुँदैछन् र त्यसमा सबै हिसाबले साथ दिनको लागि म संसारभर र देशभरका सबै न्यायप्रेमी आम जनताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र नजिकका र प्रदेश 1 मा रहेका अथवा जान सक्नेहरूले विराटनगरमा चाहिँ हामी र्याली र के अरे सभामा चाहिँ हामी परिणत गर्छौँ त्यसलाई।
ए
त्यसमा सबै उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दछु र बाँकी जो जान सक्नुहुन्न आर्थिक, नैतिक, भौतिक सबै हिसाबले चाहिँ प्रचार प्रसारको हिसाबले साथ सहयोग गरिदिनको लागि चाहिँ म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मंसिर 2 देखि नयाँ चरणको आन्दोलन प्रदेश 1 मा अब घनीभूत र सशक्त रूपमा चाहिँ अगाडि बढ्छ। हस्।
धन्यवाद।